नमस्कार, welcome to यात्रा एक्सप्रेस। नेपालमा हुँदा हामीले विभिन्न ठाउँहरू घुमेर यात्रा एक्सप्रेसको विभिन्नवटा भिडियोहरू युट्युबमा पनि छ, त्यो पनि हेर्नुहोला। र म चाहिँ अहिले कामको सिलसिलामा देशभन्दा बाहिर ग्रिसमा छु। ग्रिसको ठाउँहरू घुम्दै बनाउँदैछु। यात्रा एक्सप्रेसलाई हामीले कन्टिन्यू गर्ने प्रयास गर्दैछौँ। सो म अहिले भएको ठाउँ चाहिँ, यो ठाउँ चाहिँ पाक्सोस एउटा सानो आइल्यान्ड हो। ग्रिसमा थुप्रो आइल्यान्डहरू छ। सो पाक्सोसमा चाहिँ तिनवटा मेजर सिटीहरू छ, गायोस, लाक्का र लागोस। यो चाहिँ लाक्का हो। यतातिर समुद्र एकदमै रमाइलो, अनि यतातिर कर्फू आइल्यान्ड छ, अलिक ठुलो आइल्यान्ड कर्फू छ। यता इगुमिनिचा, त्यो ठाउँ हुँदै हामी पाक्सोस आएको हो। सो एकदमै रमाइलो हुँदैछ। यो पाक्सोसको इन्भाइरोमेन्ट हामी तपाईँलाई देखाउँछु, प्लिज हेर्नुहोला अनि के कस्तो छ त्यो पनि भन्नुहोला है। सो आउनुहोस्, हामीसँगै घुमौँ त। यो ठाउँ चाहिँ लगभग लगभग हाम्रो नेपालतिर हुँदा पहाडतिर, हिमालतिर, म स्पेसली बझाङको भएर हामी गुरुएल लेकतिर गएका थियौँ, त्यसपछि लिङ्गाको हेऱ्यौँ, खप्तडतिरको ठाउँको जस्तै रुखहरू छ होइन, यस्तै यस्तै सानो सानो रुखहरू थियो। तर यो ठाउँ चाहिँ बाटो हेर्नुहोस् ल, हेर्नु ल। यहाँ चाहिँ जैतुन एकदमै धेरै हुन्छ। जैतुन चाहिँ म्यासिभ रूपमै हुन्छ। जैतुन ओलिभ ओइल भन्छ, एकदमै फेमस छ यहाँ। काम पनि त्यत्तिकै हुन्छ त्यो सिजनमा। यो ठाउँ चाहिँ जैतुन जम्मै छ। यो बिच बिचमा मान्छेले नलगाएको होला, तर पनि उम्रिरहेको हुन्छ। यो पछाडिको बोट, यो बोट चाहिँ जैतुनको हो। ओ my God, दामी, ब्युटिफुल। एकदमै रमाइलो छ साथीहरू, एकदमै रमाइलो छ। जम्मै यार्डहरू छ ल, सिपहरू छ यत्रो धेरै। यहाँ चाहिँ पौडी खेल्न मिल्छ। पर पर चाहिँ एकदमै गहिरो होला सायद। यो ठाउँ चाहिँ पौडी खेलिरहेको हुन्छन्। यो पछाडितिरको ठाउँ चाहिँ लाक्का एकदमै फेमस छ, राम्रो सानो तर ब्युटिफुल सिटी हो यो। यार्डहरू कति छ हेर्नुहोस् त ल। यो अगाडि यहाँ फ्रान्सको झन्डा झुन्डाइरहेको छ, जर्मनी छ, युके छ, ग्रिसकै छ कतिवटा।
मलाई चाहिँ यो ठाउँ फेरि नेपालकै बाटो हिँडे जस्तो फिल भइरहेछ। किन भन्दाखेरि तपाईँलाई देखाउँछु है, क्यामेरा फ्लिप गरेर। होइन त, के तपाईँलाई लागेन त्यस्तै? हो, हामी चाहिँ छेउछेउको बाटो हिँडिरहेको छौँ। यो ठाउँ चाहिँ स्पेसल्ली समरमा एकदमै धेरै बिजी हुँदो रहेछ। अब मेरो पनि फर्स्ट टाइम हो पाक्सोसमा। यो ग्रिसको पाक्सोस आइल्यान्ड सानो तर एकदमै ब्युटिफुल, नेचुरल्ली एकदमै रिच ठाउँ हो। यो ठाउँ चाहिँ कस्तो भन्दाखेरि तपाईँको जङ्गल पनि छ अनि राम्रो मार्केट भएको एरिया पनि छ, बजार छ, बिजनेस ठुलो भएको ठाउँ पनि छ, जस्तो गायोस भयो, लाकोस भयो। अनि लाक्का चाहिँ होटेलहरू थुप्रो छ यतातिर, अनि भिल्लाहरू छ, रिसोर्टहरू छ त्यत्तिकै। तर मान्छेहरू स्पेसल्ली चाहिँ घुम्न यो याट लिएर यसैमा खाने, यसैमा सुत्ने, यसैमा बस्ने गर्दा रहेछ नि क्या हो। एकदमै रमाइलो छ। अनि तपाईँलाई म देखाउँछु, यो चाहिँ ग्रिसको फेमस बियर अल्फा, धेरै पुरानो हो यो, 1961मा बनाएर रहेछ। टेस्ट चाहिँ नेपालको लगभग लगभग मैले खाएकोमा राम्रो लागेको नेपालमा चाहिँ बाह्रसिँगे पिल्सनर थियो, काइन्ड अफ त्यही जस्तै छ यो पनि टेस्ट। रमाइलो छ बियर खाँदै यो ठाउँहरू हेर्दा पनि जस मजै आउँछ। त्यो वाइल्ड भर्सेस म्यान गर्थ्यो नि एकजनाले, त्यस्तो त्यसैभन्दा कम छैन यो ठाउँ। तपाईँहरूलाई मैले स्टार्टिङदेखि नै समुद्र समुद्र भने समुद्रमा पाइला टेकेको छैन मैले। अहिले माथि गएको थिएँ, तर पानी चाहिँ अहिले चाहिँ लगभग लगभग पानी चाहिँ चिसो हुन थालिसक्यो। जुनतिर र जुलाई र जुनको बिचतिर त ठिकठाक थियो, एकदमै तातो तातो हुन्थ्यो पानी, तर अहिले चिसो हुन थालिसक्यो। अब तपाईँहरूलाई इन्ट्रेस्टिङ थाहा पनि हुनसक्छ नहुनसक्छ, समुद्रको पानी नुनभन्दा पनि नुनिलो हुन्छ जस्तो मैले फिल गरेँ है। हाइक चाहिँ एकदमै रमाइलो छ यो। म चाहिँ खप्तड धेरैचोटि गएको हुनाले खप्तडको धुपीको जस्तै रुखहरू छ होइन, तर सानो सानो रुख छ यो, किनकि समुद्री सतहबाट एकदमै नजिक छ। लगभग हामी समुद्रकै सतहमा छौँ भनौँ न होइन। 2-3 किलोमिटर, 2-3 मिटर तल जाने बित्तिकै, 10-15 मिटर तल जाने बित्तिकै समुद्र भेटिन्छ यहाँ पाक्सोसमा। त्यही भएर पनि होला। तर अचम्म क्या, अब हाम्रो चाहिँ समुद्री सतहबाट अब 2500 3000 फिट चान्चुनमा छ खप्तड, अनि गुरेल लेक 3400 फिट त्यो लेभलमा छ।
अनि यति घुम्दै गर्दा अब साँझ साँझ पनि हुन थालिसक्यो। सनसेट एकदमै रमाइलो देखिँदो रहेछ। यहाँ समुद्रको किनारमा खुट्टा पानीमा चप्पल्दै बस्दै खाँदै रमाइलो गरियो। सो अब यो एपिसोडलाई हामी बिट मार्छौँ यहीँनिर। तपाईँलाई यात्रा एक्सप्रेस कस्तो लाग्यो, यो एपिसोड स्पेसली यो एपिसोड कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, राम्रो नराम्रो भनिदिनु होला, के गर्दा राम्रो हुनसक्छ त्यो प्रतिक्रिया दिनुहोला। अनि हाम्रो च्यानल जुना फिल्म्सलाई like, comment, share and subscribe गरेर माया गरिदिनु होला। धन्यवाद, तपाईँहरूको दिन शुभ रहोस्।